के तपाईलाई थाइरोइडको समस्या छ? लाखौं मान्छेहरू जस्तै तपाईले पनि हाइपोथाइरोइडिजमको लागि औषधि खाइराख्नु भएको छ। यदि छ भने तपाईँले एउटा के बुझ्नुहुन्छ भने हाइपोथाइरोइडिजममा औषधि मात्र कुरा होइन, यो त्योभन्दा पनि बेसी छ। भनेको यसले तपाईँको शरीरमा धेरै असर ल्याउने गर्दछ। तपाईँले औषधि खाए तापनि तपाईँको मोटापन बढ्दै बढ्दै जान्छ, तपाईँको जिउ थकान भइरहेको जस्तो लाग्ने, तपाईँले जहिले पनि जाडो भइरहेको जस्तो लाग्ने, यस्तो खालको विभिन्न लक्षण आउन चाहिँ सक्छ। अब यो भिडियोमा हामीले के बारे कुरा गर्न जाँदैछौँ भने खानेकुराहरूले तपाईँको थाइरोइडमा जुन समस्या छ, जुन हाइपोथाइरोइडिजम छ, त्यसले कसरी मद्दत गर्छ, के के खाना खायो भने मद्दत पुर्याउँछ, के के खाना खायो भने तपाईँको थाइरोइड झन् बल्झिँदै जान्छ, त्यो बारे कुरा गर्न जाँदैछौँ। र यो भिडियोको अन्तिममा डाइरेक्टली थाइरोइडलाई असर नपारिकन कस्तो कस्तो खाना तपाईँको लागि एकदमै जरुरी छ जसले तपाईँको लक्षणहरू घटाउँदै जान्छ, त्यसको बारे पनि म यो भिडियोमा कुरा गर्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। अब कुन कुन खानाले तपाईँको थाइरोइड हर्मोनलाई राम्ररी बनाउन सक्छ र बनेको थाइरोइड हर्मोनले एक्टिभली काम गराउनलाई कस्तो कस्तो खालको खानेकुरा खानुभयो भने त्यस्तो खालको काम त्यसले गर्छ, त्यो बारे कुरा गरौँ है त। एक नम्बरमा आयोडिन। सो यो आयोडिन भने कस्तो हो भन्दाखेरि तपाईँको थाइरोइडलाई एकदमै इम्पोर्टेन्ट एउटा तत्त्व हो, जसको माध्यमले त्यो आयोडिनलाई लिएर यो थाइरोइड ग्रन्थीले थाइरोइड हर्मोन बनाउने गर्दछ। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाईँले यदि थोरै खाना खानु भएको छ, थोरै आयोडिन खानु भएको छ भने तपाईँलाई हाइपोथाइरोइडिजम हुनसक्छ भने तपाईँले धेरै मात्रामा आयोडिन खाइदिनु भएको छ भने त्यसले पनि तपाईँको थाइरोइडलाई केही हदसम्म समस्या पार्न चाहिँ सक्छ। यो संसारभरि नै गोइटर अथवा हाइपोथाइरोइडिजमको मात्रा कसरी घटाउने त भनेर भन्दाखेरि उनीहरूले के गरिदियो, सबभन्दा कमन खानेकुरा त्यसमा चाहिँ आयोडिन जडान गरिदियो। भनेको जुन हामीले पसलमा आयो नुन भनेर किन्छौँ त्यो भनेको सोडियम क्लोराइड सल्ट अथवा नुन हो, त्यसमा चाहिँ आयोडिन जोडेर यसलाई आयो नुन बनाइदिया हो। र तपाईँले जब यो खानुहुन्छ तपाईँको शरीरमा आयोडिनको आपूर्ति आफै हुन थाल्छ। अब यो नुन बाहेक अरू कुन कुन खानेकुरामा आयोडिनको मात्रा बेसी छ? एक नम्बरमा अन्डा, नम्बर दुईमा डेरी प्रोडक्ट्स भनेको दुध, दही, मही, चिज यिनीहरूमा पनि एकदमै बेसी हुने गर्दछ। र तिन नम्बरमा माछा, यसमा पनि आयोडिनको मात्रा अलिकति बेसी हुने गर्दछ। सो यो खानेकुरा तपाईँले नर्मल मात्रामा चाहिँ खान सक्नुहुन्छ, तर एकदमै धेरै खान थाल्नुभयो भने चाहिँ तपाईँलाई नै अलिकति समस्या पर्न थाल्छ, किनभने यसले चाहिँ आयोडिनको मात्रा अलिकति बेसी गरिदिन चाहिँ थाल्छ। अब नम्बर दुईमा सेलेनियम भन्ने एउटा मिनरल, यो तपाईँको थाइरोइडलाई एउटा एकदमै म्याजिकल, एउटा एकदमै महत्त्वपूर्ण केमिकल हो। किन भन्दाखेरि थाइरोइड ग्रन्थीले जुन हर्मोन निकाल्छ त्यो चाहिँ फ्री T4 भन्ने हर्मोन अथवा FT4 भन्ने हर्मोन, यो हाम्रो शरीरमा त्यसरी काम गर्न सक्दैन। यो FT4 हर्मोनलाई एउटा केमिकलले चेन्ज गरेर यसलाई चाहिँ FT3मा चेन्ज गरिदिन्छ र यो भनेको चाहिँ एक्टिभ फर्म हो र यसले तपाईँको शरीरको विभिन्न अङ्गमा काम गरेर तपाईँको शरीरलाई स्वास्थ्य बनाइराख्ने हो। अब यो जुन कन्भर्जन FT4बाट FT3मा जुन जान्छ त्यसलाई सेलेनियम भन्ने एउटा मिनरल चाहिने गर्दछ। अब यो के के खानेकुरामा बेसी छ? एक नम्बरमा अन्डा, दुई नम्बरमा दाल र तिन नम्बरमा माछाहरू। यो माछा नेपालमा त्यति पाउने माछा चाहिँ होइन, जस्तै टुना, सालमन, सार्डिन्सहरू यस्तो खालको माछामा सेलेनियम अलिकति बेसी हुने गर्दछ र थाइरोइडमा समस्या भएको मान्छे अथवा हाइपोथाइरोइडिजम भएको मान्छेले यो खानेकुरा खाइदिनु भयो भने थाइरोइडलाई अलिकति सहज चाहिँ पारिदिन्छ। नम्बर तिनमा कस्तो खालको खानेकुरा खाने भन्दाखेरि तपाईँको जिङ्कयुक्त खानाहरू। सेलेनियम जस्तै जिङ्क पनि थाइरोइड ग्रन्थीलाई एकदमै इम्पोर्टेन्ट खालको एउटा मिनरल हो, जसको मद्दतबाट थाइरोइड ग्रन्थीले थाइरोइड हर्मोन बाहिर निकाल्न सक्छ। अब केमा बेसी हुन्छ त? एक नम्बर चिकनमा बेसी हुन्छ, दुई नम्बर पम्पकिन सिड भनेको फर्सीको बियाहरू, यसमा पनि एकदमै बेसी हुने गर्छ। तिन नम्बरमा चिकपिज अथवा तपाईँको चनाहरू, चनामा पनि तपाईँको जिङ्कको मात्रा बेसी हुन्छ र नेपालमा नपाउने खानेकुरा जस्तै ओइस्टर, क्र्याब यिनीहरूमा जिङ्क अलिकति बेसी हुन्छ। यो चाहिँ अब विदेशमा जो जो बस्नुहुन्छ जसको थाइरोइडमा समस्या छ, तपाईँले यस्तो खालको खानेकुरा खाइदिनु भयो भने तपाईँको थाइरोइड ग्रन्थीले थाइरोइड हर्मोन अलि सहज पाराले निकाल्न चाहिँ सक्छ। र चार नम्बरमा आइरन। नर्मली हाइपोथाइरोइडिजम भएर मान्छेमा आइरनको मात्रा अलिकति लो नै भएर आउँछ, किनभने उहाँको आन्द्राले, उहाँको पेटले आइरनलाई राम्ररी एब्जर्ब गर्न सक्दैन। तर यदि तपाईँले आइरनको मात्रालाई बढाउन सक्नुभयो भने तपाईँको थाइरोइड ग्रन्थि अलिकति राम्रै काम गर्न थाल्छ। अब आइरनयुक्त खाना के केमा छ त भनेर भन्दाखेरि नम्बर 1मा हरियो सागसब्जीमा, यो यसमा एकदमै बेसी आइरन हुने गर्दछ। त्यो बाहेक रातो मासु, तर लिन खालको रातो मासु भनेको बोसो त्यति नभएको, छाला त्यति नभएको रातो मासु खाइदिनु भयो भने यसले पनि तपाईँको आइरनको मात्रा बढाइदिन्छ। योसँग दालहरूमा हुन्छ, फ्रुट्समा स्याउमा आइरनको मात्रा एकदमै बेसी हुन्छ। त्यसको कारणले गर्दाखेरि तपाईँले स्याउलाई काटेर तपाईँले यत्तिकै बाहिर राखिराख्नु भयो भने त्यो स्याउको बाहिरको जुन सेतो पार्ट 5-6 मिनटपछि कालो भएर जान्छ, भनेको यहाँको आइरन हावासँग अक्सिडाइज भइरहेछ। त्यसबाट पनि बुझिन्छ कि स्याउमा आइरनको मात्रा अलिकति बेसी छ भनेर। अब यो आइरनलाई अझै एब्जर्प्सन बढाउनलाई के गर्न सक्छौँ त हामीले भन्दाखेरि आइरनसँग तपाईँले यदि भिटामिन सी खाइदिनु भएको छ भने तपाईँको पेटले आइरनलाई एकदमै धेरै एब्जर्ब गरिदिन्छ। जस्तै तपाईँले पालङको सागमा एक चम्चा जस्तो तपाईँले कागती पानी राखिदिनु भएको छ भने जब त्यो दुइटा मिलाएर तपाईँले जब खानुहुन्छ, तपाईँको पेटबाट त्यो आइरन जुन छ त्यसलाई भर्र लिन थाल्छ र तपाईँको आइरन अलिकति चाँडो आपूर्ति हुन थाल्छ। अब यो त सबै भयो के के खाना खाने भनेर। अब कस्तो कस्तो खालको खाना चाहिँ तपाईँले खानुहुन्न त भन्ने भन्दाखेरि नम्बर 1मा क्रुसिफर्म भेजिटेबल्स भन्ने हामीले भन्छौँ, जसमा चाहिँ काउली, बन्दा, ब्रोकाउली, ब्रसल स्प्राउट्स यस्तो पर्ने थाल्छ। अब यो खानालाई तपाईँले यदि पकाएर खानु भएको छ, बोइल गरेर खानु भएको छ, रोस्ट गरेर खानु भएको छ भने केही फरक नपर्ला। तर तपाईँले चाहिँ सलादको रूपमा काँचै खाइराख्नु भएको छ, अलिकति धेरै मात्रामा खाइराख्नु भएको छ र तपाईँ जिम गर्नुहुन्छ, अब म चाहिँ फ्रुट भेजिटेबलको स्मुदी बनाएर खान्छु या जुस बनाएर खान्छु भनेर तपाईँले रलाई नै तपाईँले प्रोसेस गरेर खाइदिनु भएको छ भने यसले तपाईँको थाइरोइडलाई डाइरेक्टली असर गर्ने भन्दा पनि तपाईँले खाने जुन थाइरोइडको औषधि छ, यो जुसले, यो काँचो तरकारीहरूले तपाईँको त्यो थाइरोइड औषधिलाई एब्जर्ब गर्न दिँदैन। एब्जर्ब गर्न नपाइसकेपछि खाना त खाइराख्नु भएको छ, तर यसले राम्ररी काम गर्न नसकेपछि तपाईँको थाइरोइडको समस्या बढ्दै बढ्दै जान थाल्छ। नम्बर 2मा सोयाबिनबाट बन्ने खानाहरू जस्तै टोफू, सोया मिल्कहरू, यो तपाईँले धेरै खाइराख्नु भएको छ भने के भइदिन्छ भन्दाखेरि यसले तपाईँको थाइरोइड ग्ल्यान्डलाई अलिकति समस्या पारिदिन्छ र थाइरोइड ग्ल्यान्डले थाइरोइड हर्मोन राम्ररी निकाल्न सक्दैन, जसको कारणले गर्दाखेरि थाइरोइडमा एउटा नकारात्मक इफेक्टहरू पर्ने गर्छ। अब टोटली बन्द गर्नुपर्ने त्यो चाहिँ होइन। यदि तपाईँले औषधिको माध्यमले थाइरोइडलाई एकदमै नियन्त्रणमा राखिराख्नु भएको छ भने तपाईँले यो सोयाबिनबाट बन्ने खाना कुराहरू खान सक्नुहुन्छ। तर यदि तपाईँको थाइरोइडमा समस्या छ, तपाईँको थाइरोइड हर्मोन राम्ररी बनिरहेको छैन, तपाईँको ग्रन्थीले राम्ररी काम गरिरहेको छैन र तपाईँले सोयाबिन भएको खाना कुराहरू बेसी खाइदिनु भयो भने त्यसले तपाईँको थाइरोइडलाई अझै पनि समस्या पारेर थाइरोइड हर्मोन निकाल्न चाहिँ दिँदैन। सो तपाईँले चाहिँ लिमिटेड अमाउन्टमा चाहिँ खानुभयो चाहिँ एकदम राम्रो। अब यो सबै खानेकुराहरू कुन कुन खाने, कुन कुन नखाने, यसको इम्पोर्टेन्स के, त्यसको नकारात्मक इफेक्ट के, यो त हामीले भन्यौँ। अब तपाईँले एउटा के पनि बुझ्नुपर्छ भन्दाखेरि खानेकुराले मात्र तपाईँको थाइरोइडलाई निको पार्ने त्यस्तो चाहिँ हुँदैन। खानेकुराले तपाईँको थाइरोइडलाई के हदसम्म चाहिँ हेल्प चाहिँ गरिदिन्छ, तर औषधि एउटा एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ निभाउँछ। अब यो औषधिलाई तपाईँले कसरी खाने त, यो एउटा बुझ्नु एकदमै जरुरी छ। तपाईँले जहिले पनि औषधिलाई बिहान खाली पेटमा खानुभयो चाहिँ हुन्छ, किनभने तपाईँले यदि बिहान खाली पेटमा खाइदिनु भएको छ भने त्यो थाइरोइडको औषधि तपाईँको पेटबाट ऱ्यापिडली एब्जर्ब भइदिन्छ, राम्ररी एब्जर्ब भइदिन्छ र त्यसले अलिकति राम्रो काम गर्न थाल्छ। यदि तपाईँले चाहिँ यो औषधिलाई खानेकुरासँग खाइदिनु भएको छ, जस्तै अघि भने जस्तै कौली बन्दाहरूसँग खाइदिनु भएको छ अथवा तपाईँको पेट भर्या बेला खाइदिनु भएको छ भने यो औषधि त्यसरी एब्जर्ब हुन पाउँदैन र तपाईँको थाइरोइड ग्रन्थीमा जे समस्या छ त्यो समाधान चाहिँ हुँदैन। अब यो औषधि कसरी खाने बुझाइसकेपछि यो भिडियोको अगाडि जुन मैले भने कस्तो कस्तो खानाले डाइरेक्टली थाइरोइडलाई असर नगरे तापनि यसले चाहिँ तपाईँको शरीरमा नकारात्मक इफेक्ट ल्याउन सक्छ भनेर भन्दाखेरि एक नम्बरमा तपाईँले चाहिँ हाइली प्रोसेस्ड खानाहरू खानु भएन, चिनी अथवा एकदमै फ्याटी फुडहरू खानु भएन, किनभने जब थाइरोइडको समस्या पर्न थाल्छ त्यति बेला तपाईँको मोटापन बढ्दै बढ्दै जाने गर्दछ र तपाईँले हाइली प्रोसेस्ड खानाहरू खाइराख्नु भएको छ, सुगरी ड्रिङ्क्सहरू खाइराख्नु भएको छ, मिठाईहरू बेसी खाइराख्नु भएको छ भने तपाईँको मोटापन अरूको मान्छेको तुलनामा यदि तपाईँको थाइरोइडमा समस्या छ भने तपाईँको मोटापन वार्र बढेर चाहिँ जान सक्छ।
त्यस्तै गरी तपाईँले चिल्लोको मात्राहरू पनि अलिकति कम गरिदिनु होला। चिल्लो तपाईँले अलिकति बेसी गरिदिनु राख्नु भएको छ भने तपाईँको ब्लडमा लिपिडको अथवा कोलेस्ट्रोल लेभल्सहरू चाहिँ बढ्दै बढ्दै जाने गर्दछ। सो तपाईँले चाहिँ सकेसम्म नर्मल भेजिटेबल ओइल ठिक्क मात्रामा चाहिँ खान सक्नुहुन्छ, तर तेल एकदमै लतपत भएको चाहिँ नखानु होला। र तपाईँले मिठाई पसल अथवा समोसा पसलमा पनि देख्नुभयो होला, त्यही तेल दिनभरि युज गर्छ। युज गर्दा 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 के हुन्छ, त्यो तेलको चरित्र नै डिफ्रेन्ट भएर जान्छ। सो त्यस्तो खालको तेल तपाईँले सेवन गरिदिनु भएको छ भने के हुन्छ भन्दाखेरि यतिकै त तपाईँको ब्लडमा कोलेस्ट्रोल लेभल हाई भइरहेको हुन्छ। यो खराब खालको तेल पनि तपाईँको शरीरभित्र गइदियो भने तपाईँको नसामा गएर डिपोजिट हुन थाल्छ, जसको कारणले गर्दाखेरि पछिसम्म तपाईँको चाहिँ हार्ट एट्याकको रिस्क एकदम बढ्छ, स्ट्रोकको रिस्क बढ्न थाल्छ र अरू अरू खालको समस्याहरू उत्पन्न चाहिँ हुन थाल्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँहरूलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिन सक्नुहुन्छ र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।